E-7 भिजामै स्किल टेस्ट पास भएर बसेका एकजना साथी मेरो सम्पर्कमा आउनुभएको छ। उहाँले पनि भन्नुहुन्छ, सर, अगाडि नै सरकारले योभन्दा अगाडि नै कार्यविधि बनाउँदाखेरि चाहिँ कोरियन कम्पनीहरू आएर E-7का लागि मान्छे खोजिरहेको थिए नेपालमा। म पनि चाहिँ त्यो उसमा चाहिँ स्किल टेस्टमा पास भएर बसेको मान्छे हो, म E-7 भिजा खुलोस् भनेरै बसिरहेको छु भन्नुभएको छ। उहाँले पनि भन्नुहुन्छ, महिनाको कमाइ चाहिँ 5 लाख दिन्छु भनेको थियो र उसले भाषा र सिप टेस्ट गरेको थियो र दुवै पास भएको थियो। लास्टमा नेपाल सरकारले चाहिँ E-7 भिजाको प्रक्रिया अगाडि नबढाएको कारणले त्यो कोरियन कम्पनी फर्कियो। अनि अहिले पनि मेरो कन्ट्याक्टमा छ। उसले अहिले भर्खरै मलाई चाहिँ मसँग सम्पर्क गरेको छ, फेरि चाहिँ E-7 भिजाको चाहिँ प्रोसेस अगाडि बढ्यो, तपाईँहरू तयारीमा रहनु है भनेर भनेको छ भन्नुभएको छ। उहाँको भिडियो मैले चाँडै अपलोड गराउनेछु। र उहाँले भन्नुहुन्छ कमाइ कति थियो के थियो भनेर उहाँसँग मैले कुरा गर्दाखेरि उहाँले चाहिँ हाम्रो कमाइ 5 लाखै हुन्छ भनेर भनेको थियो सर भन्नुभएको छ। त्यो भिडियो चाँडै चाहिँ मैले अपलोड गर्नेछु, तपाईँहरू प्रतीक्षामा रहनुहोला। एक दुई दिनमा आज अथवा भोलि त्यो भिडियो आउनेछ। धन्यवाद।